नमस्कार, शुभ बिहानी हजुरहरू सबैमा। अहिले ठ्याक्कै घाम उदाएको अवस्था छ र आजको मौसम पनि एकदमै सफा छ। हिमालहरू एकदम राम्रोसँग खुलेको छ। हाम्रो यहाँ अन्नपूर्ण हिमाल र यतापट्टि माछापुच्छ्रे हिमाल। आकाश पनि एकदमै निलो, एउटा दुईवटा फाटोफुटो बादल छ न त भने आकाश चाहिँ एकदमै राम्रो छ खुलेको। अनि हाम्रो वातावरणहरू चाहिँ एकदमै राम्रो हरियो वातावरण, कस्तो राम्रो मनै लोभ्याउने खालको वातावरण भएको छ। यो चाहिँ अर्जुन दाईको घर, यो हाम्रो घर। आज बिहान चाहिँ एकदमै राम्रो मौसम खुलेको छ। यो हाम्रो खोमे डाँडा, खोमे डाँडा यहाँबाट चाहिँ दुईवटा होटल देखिन्छ। एउटा कता गयो? मैले आँखाले हेर्दाखेरि चाहिँ टिन टल्केको देखेछ, तर मोबाइलमा देखेको छैन। खोमे डाँडा हिमालहरू कस्तो राम्रोसँग खुलेको छ। वाउ, यहाँ चाहिँ भर्खरै घाम उदाएको छ, कति सुन्दर। यहाँ चाहिँ नालीमा पानी बगेको छ। म आज हाम्रो चिलाउने खेततिर आएको, धान रोपेर गइसकेपछि म आएको थिएन र आज आएको। यो चाहिँ मेरो टनल। दाइ, हजुर दाइ, फुबुङ आयामा दाइ, फुबुङ आनि याबा? ए, चु कि टाबा हो चु छि। ए। चु छि छ्याम तमन मे घरिघरि पलिजिबा। यहाँ चाहिँ दाइ घाँस काट्न आउनुभएको रहेछ। यसरी हाम्रो घर चाहिँ यो घाँसले हाम्रो घर छेकेको छ। यो त दाइको घर भइहाल्यो। यतापट्टि माथि यो छाना मात्रै देखिएको यो सुरेशको घर, अनि यो माथिको यो मात्रै देखेको चाहिँ यो कृतियारको घर है, दले दाइको घर। अनि हाम्रो यो असारे खेतहरू पनि देखिएको छ माथि माथि। अनि यो हाम्रो यहाँ ऊ माथि कता यतापट्टि यता कता यताबाट देख्दै नदेखेको भए। यहाँ अलिअलि देखिएछ बल्ल यो टावर, यो टावर हो, यो सलीपाखामा छ। अनि आज अति सुन्दर देखेको हाम्रो यो वनपाखाहरू, हिमाल पनि कति राम्रो देखिएको छ। र यसरी चाहिँ हाम्रो यो खेत रोपिसकेपछि बल्ल आएको, हाम्रो धानहरू सबै हरियो भइसकेको छ। र अहिले चाहिँ कुलोको पानी हाल्न पाउँदैन, रोपाइँ गर्दैछ तलतिर। यहाँ चाहिँ हाम्रो मेना दिदीको दुईवटा खेतमा भने पानी भरिएको छ। यता तल हाम्रो खेतमा चाहिँ पानी छैन। हिजो आकाशको पानी चाहिँ अलिअलि आएको थियो। र यो हाम्रो यहाँबाट चाहिँ उहाँ चौर देखिन्छ नि, हो, यो चौरमा चाहिँ कति धेरै मान्छेको घरमा आगो फुके रहेछ, धुवाँ फुताएको देखेछ। अनि यो चौर गाउँको माथि चाहिँ यहाँ च्याङलुङ गाउँ हो यो, हो, यो च्याङलुङ गाउँ हो। र यो च्याङलुङ गाउँमा पनि धुवाँ उडेको देखेछ। अनि यतापट्टि आएर यो भुचुङखोला र खाद्रजुङ छ, त्यहाँ चाहिँ घाम नपरेको भएर अलि सफा देखेको छैन। अब एकछिनपछि बल्ल घाम आउँछ त्यहाँ। यसरी आजको वातावरण चाहिँ एकदमै रमाइलो छ। र हाम्रो यो आकाश यता हिमालतिर चाहिँ बादल छैन, आकाशमा निलो आकाश छ। यतातिर फेरि बादल अलिअलि यस्तरी छरिएको भएर आकाश चाहिँ निलो देखेको छैन। आकाश र बादल मिक्स भएको। यतापट्टि फेरि निलो आकाश हेर्नु न, कस्तो राम्रो बादल यहाँसम्म मात्रै छ। यता चाहिँ कति निलो आकाश, यता चाहिँ अलिअलि बादल। वाउ, कति राम्रो। आहा, हिमालको छेउमा भने अलिअलि बादल छ। हामीले यो धान असारको 9 गतेसम्म, 9 गते रोपेको, अनि आज चाहिँ असारको 21 गते हो। र यति बेलासम्म आइपुग्दाखेरि यो धान चाहिँ हरियो भइसक्दो रहेछ 12 दिनमै। यो हामीले रोपेको। अनि यो माथिल्लो घर, अनि यसरी आउँदाखेरि वाउ, कति राम्रो देखिएको छ। हाम्रो यो हिमाललाई फेरि यो बिजुलीको पोलले अलिकति छेकेको छ है यसरी। यहाँ आएर यो तलपट्टिको चाहिँ कान्छा बाबाको खेत त्यही दिनमा रोपेको र पनि हरियो भएको छ यसरी। यो हाम्रो कल्नाभरि विकासे घाँस छ। विकासे घाँस पनि अस्ति काटिसकेको थियो, फेरि उम्रेर यति ठुल्ठुलो भइसकेको छ। यो तलको घर भयो, यो पनि माथिपट्टि छ, माथिपट्टि पनि छ। कति सुन्दर देखिएको हो, आमामामा। यता आएर यो पनि हाम्रो सानो सानो खेत हो यो, यसमा पनि हरियो भइसकेको छ। कति राम्रो। अनि हाम्रो खेतको उतापट्टि हो यो लच्छे भाइहरूको खेत हो। लच्छे भाइहरूको अलि ढिलो रोपेको थियो। आजको वातावरण चाहिँ अति नै रमाइलो, कति सुन्दर हरियो, सबै डाँडा पाखाहरू कति हरियो, कति राम्रो देखिएको हो। धानहरू पनि सबै हरियो भएको र यो घाम पनि लागेको, कस्तो राम्रो देखेको, हिमाल खुलेको। आहा, यो खेत चाहिँ हाम्रो अर्जुन दाईको हो। यसरी यतापट्टि चाहिँ कान्छा बाबाको, माथिपट्टिको हाम्रो। र मैले अघि बिहान चाहिँ 6:20मा भिडियो लिँदाखेरि चाहिँ यो सबै हिमाल कस्तो मजाले खुलेको थियो। अहिले त बादल आएर अन्नपूर्णको टुप्पालाई मात्रै छोपे होइन, यतापट्टि हाम्रो माछापुच्छ्रे त सबै छोपिसकेको छ। र यसरी चाहिँ हामी माथि यसरी गयो भने यो हाम्रो तलको चाहिँ यो चिलाउने खेतको कच्ची बाटो हो। यसरी चाहिँ अहिले त चौरा गाउँ पनि घाम लागिसक्यो, यतापट्टि भुर्जुङ खोला, खाद्रजुङ सबैमा घाम लागिसक्यो। घाम यहाँ माथि पुग्यो, घाम माथि पुगेपछि बल्ल उता घाम लाग्दो रहेछ। यता ओ यहाँ सानो देखेको यो चुराको बाजेहरूको घर, यो मन्दिर, बाजेहरूको मन्दिर। यता घाँस काटेर आउनुभएछ, को आउनुभएछ है त? नारायण बाजेको आमा घाँस काटेर आउनुभएछ। बुझ्यो बुझ्यो, छियामा यालुवा छियामा याला ए अँ बुझ्यो। ए क्यारी मरोडी ल ल बुझ्यो। अघि मैले देखाएको चौतारी आइसक्यो। पिपलको बोट चाहिँ यदि अग्लो चाहिँ भइसकेछ भने म बरको बोट पनि देखाउँछु है त, सानो छ। ओहो, यहाँ त कति ठुलो पानी आएको, कति मजा पानी हाल्न पाएको भए। ल यो छ बर, बर चाहिँ बल्ल पलाउन लाग्छ, यत्रो चाहिँ भएछ। पिपल चाहिँ यति अग्लो हो, कति ठुलो भइसक्यो पिपलको बोट। अब म योभन्दा टाढा गइनँ साथीहरू। आजको भ्लग चाहिँ म यहीँ अन्त गर्न चाहन्छु।
भ्लग भन्ने कि भिडियो भन्ने अब है। यो दाइको फार्म हाउस यहाँबाट देखिन्छ र म यो चौतारीमा आएको र यो चौतारीमा आएर बस्दाखेरि नै कस्तो आनन्द आउँछ नि त। पनि पुरै खेतहरू सबै रोपेर नै हरियो भइसक्यो, सबैको कति हरियो भइसक्यो। यहाँबाट ऊ यो गाउँ च्याङलुङ देखेछ, च्याङलुङ गाउँ। आहा, कस्तो राम्रो देखिएको यो भ्यू, इन्जोय गर्नुहोस् हजुरहरू। हिमालय बादलले छेकेको पनि कति राम्रो देखेको, अलिकति देखिएको अहिले त। बरपिपल। अब यता चाहिँ हाम्रो घर जाने बाटो। यसरी अन्नपूर्ण हिमाललाई म जुम गर्छु। आहा, हिमालको छेउछाउमा चाहिँ बादल, यहाँ बादल, आम्मामामा बादल नि त कति राम्रोसँग बसेको। उतापट्टि आएर माछापुच्छ्रे हिमाल थोरै मात्रै देखिएको, अरू सबै बादलले पुरै ढाकेछ। यो हाम्रो लिली मिसको कान्छा बाबा हुनुहुन्छ। मैले अगाडिबाट भिडियो गरिनँ, कान्छा बाबा गइसक्नुभयो, घाँस काट्न आउनुभएको रहेछ। यहाँबाट चाहिँ हाम्रो घर कस्तो राम्रो देखिन्छ, तर सानो देखिँदो रहेछ यताबाट, थोरै मात्रै। यो घर चाहिँ हाम्रो युकेमा बस्नुहुने कान्छा बाबाको घर हो। यो चाहिँ हाम्रो घर के एकदम सानो, कस्तो मैले आँखाले हेर्दा स्टेप स्टेप देखेको छु, भिडियोमा चाहिँ स्टेप स्टेप नदेखेको। अनि यतापट्टिको चाहिँ यो चाहिँ सिङ्गापुरे कान्छा बाबाको घर।